यहाँ सिलबन्दी थानेको लेख्नु।
सिलबन्दी थाम ए दुई सृष्टि दैनिक ट्याक्क मेरो प्रेम भाइ आयो फोटो।
मेरो फोटो नखिच्नु।
भर्खरै मात्रामा यहाँ जनस्वास्थ्य कार्यालयले विराटनगरको विभिन्न ल्याबहरूमा अनुगमन गर्ने क्रममा रहेको छ। यतिखेर हामी विराटनगरको हस्पिटल चोक अवस्थित यो एउटा ल्याबमा आएका छौँ। यो भर्खरै मात्रै यो अनुगमन टोलीले न्यू नेसनल डायग्नोस्टिकमा चाहिँ यो ल्याबमा चाहिँ यहाँ सिलबन्दी गरेको छ।
त्यति छैन, बाल्नेमा चाहिँ छ।
पाँच खोली के भएर फेरि टाँस।
यतिखेर हामीसँग जनस्वास्थ्य कार्यालय मोरङका शाखा अधिकृत हरि खत्री यतिखेर हामीसँग हुनुहुन्छ। खास गरी सर, अहिलेसम्म मोरङको जनस्वास्थ्य कार्यालय मोरङले अहिले मोरङ विराटनगरमा रहेका ल्याबहरूमा अहिलेसम्म कतिवटामा अनुगमन गरिसकेको छ?
हामीले अस्ति आजसम्म तेस्रो दिन हो। अघिल्लो दिन पनि हामीले 5-6वटा ल्याबहरू गऱ्यौँ। यो संयुक्त अनुगमन टोलीसँग चाहिँ हिजो र आजमा एक दर्जनभन्दा बढी ल्याबहरू हामीले हेरिसकेका छौँ। त्यसमा एउटा हस्पिटलको पनि हेऱ्यौँ, अरू बाँकी अरू सामान्य ल्याबहरू हेऱ्यौँ। होइन, यो निरन्तर अनुगमन भइरहन्छ। यो चाहिँ विशेष यो जिल्ला प्रशासन कार्यालय, वाणिज्य कार्यालय, जनस्वास्थ्य लगायतका हामी प्रतिनिधि र अरू उपभोक्ताका प्रतिनिधिसँगै बसेर गरेको अनुगमन हो यो। र यसमा चाहिँ सेवा जसले दर्ता भएर चाहिँ सेवा दिइरहेका छन् तिनीहरूलाई पनि सचेत गराइएको छ र अब एक दुईपटक सचेत गराइने मान्यो भने उहाँहरूको संस्था बन्द हुनेसम्मको कारवाही हुन्छ। यो आज सिलबन्दी गरिएको कुरा चाहिँ यो चाहिँ दर्ता बिना नै सञ्चालन भएको।
दर्ता बिनाको चाहिँ मोरङमा अहिले यहाँ विराटनगरमा कतिवटा रहेछन् त अहिले?
यो त अब खोज्दै जाँदा भेटिन्छ, धेरै जसो त दर्ता छन्, अरू अझै पनि 10-12वटा भन्दा बढी चाहिँ होलान्, अझ 2 दर्जनसम्म पुग्न सक्छ।
तपाईँको यो निरन्तरता हुन्छ कि बिचैमा यसलाई चाहिँ
सेवाको अनुगमन निरन्तर भइरहेको छ। यो पनि निरन्तर हो। अब हामी यो विराटनगर सकेर बाहिर पनि जान्छौँ। अहिलेको स्ट्यान्डर्ड अनुसार 150 वर्ग फिट दुईटा जोड्दा पुग्छ।
एक्सपायर भएको चाहिँ चलाएको। एक्सपायर छ कि कति दिनदेखि जाँच भइरहेको छ यसरी? यसले के जाँच्छ?
तिमीलाई यहाँ पढ्न पठाएको यहाँ
कहाँ टाँस्छ? यहाँ टाँस्छ देख्ने ठाउँमा छ औषधिको, जनस्वास्थ्यको, व्यवसाय दर्ता कम्पनी।
कतिको लाइसेन्स छ, कोही नम्बर छ? यो लाइसेन्स दिने गुनासो यहाँ किन नराख्नु? छ त अनि तपाईँले औषधि छ भने के काम चलाउनु?
के गरे?
उहाँको जग्गा खोल्नुपर्छ। किन मान्छेलाई यहाँमा चौबिस नबस्नु, किन उहाँ औषधि लिन आउनुपर्छ। तपाईँलाई थाहा छ उहाँलाई के हो कसो हो कसो
लाइसेन्स नभएर हामीले बन्द गरेर
डिसेम्बर, अक्टोबर अहिले।
म त ल्याब पर्सन
तपाईँले एक्सपायर भएको सामान यहाँ राख्नुभयो किन?
मै हो।
अनि हेर्नु पऱ्यो नि त हौ साथी, यसरी त भएन नि त।
अक्टोबर हो सर, यो त अक्टोबर हो सर, यो त एउटा मात्र होला। युडिसी नभए ट्राई
कुरो बिग्रियो नि त, कुरो बिग्रियो नि त, हो कि हो नि त?
किनभने यो मेसिनको माल एकैपल्ट आउने हो।
यो त स्वास्थ्यको
कुरा एकै पर्छ सबै केवल मेसिन किन
यो कसरी हामीले हेर्नु त? यो त जिरो पनि हुनु भएन यहाँ।
अब
तपाईँको कागजहरूमा आउनु कति पान नम्बर भाइ मलाई भन्नु त?
हजुर, प्यान 60, त्यो प्यान नम्बर यो।
पान नम्बर भन्नुहोस् त मलाई। भन्नु 1407।
टाइममा भएन उजुरी
बस्नु।
यो यसैबिच यो अर्को हस्पिटल चोक स्थिति एउटा ल्याबमा न बोर्ड छ न कुनै पनि आधिकारिक रूपमा
अगाडि छ अहिले।
सबैलाई बाधा परेको छ नि, कसैले नियम गरेको विराटनगरभरि तपाईँको नि, विराटनगरभरि यो नेपालले कसैको ल्याब नियमको कुरा
यो क्लिनिकको कुनै पनि कागजपत्र नभेटेपछि अहिले यहाँ सिलबन्दी गरिएको छ। यहाँका अहिले जुन सञ्चालक पनि भेटिएको थिएनन्।
गऱ्यो भने सबैलाई गाह्रो मैले क्या बुझ्नुभयो? अरू हजुरहरूलाई त भनेको होइन, उहाँलाई त भनेको।
होइन यहाँनिर।
हामीलाई चाहिँ के मतलब?
एउटा सिल लाउन त भइहाल्यो नि, कुन चाहिँ को छिर्छ? मेरो ढोक खोलेर भित्र छिर्न पाइन्छ?